दर्शकबिन, श्रीमान धन कमाउन विदेश गएको एक महिना नबित्दै यता घरमा श्रीमतीलाई स्कुटर चढेर बजारबाट घर फर्कँदै गर्दा हात्तीले तानेर पछारेर मारिदिन्छन्। विदेशमा श्रीमानको रुवाबासी।
यो खुट्टा चाहिँ अब यसरी लम्पसार परेको होइन, यो खुट्टा चाहिँ यसरी खुम्च्याएको, तपाईँको यो कम्मरको भागमा टेकेको रहेछ।
हजुर,
दर्शकबिन, झापाको बुद्ध शान्ति गाउँपालिका र मेचीनगरको बोर्डरको जङ्गलमा 34 वर्षीय सम्झना श्रेष्ठलाई हात्तीले पछारेर स्कुटीबाट तानेर मारिदियो।
तपाईँलाई पनि यो घटनाको दृश्य हामी देखाउँछौँ। हात्तीले यताबाट चाहिँ सम्झनालाई खेदाएछ अनि यहाँनिर तपाईँको बहिनीको यो चप्पलहरू चाहिँ यहाँनिर छ है। डरलाग्दो छ। तपाईँहरूले यहाँ आएर हिजो हेर्नुभयो कि आज मात्रै हेर्दै हुनुहुन्छ?
आज मात्रै आइपुगेको अहिले।
आज मात्रै आउनुभयो। दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू, बिन अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी तपाईँलाई झापाबाट यस्तो एक्सक्लुसिभ घटना उठाइरहेका छौँ। यो चाहिँ जो मृतक छ सम्झना श्रेष्ठ, उहाँको चाहिँ यो चाहिँ स्यान्डलहरू रहेछ होइन। श्रीमान गएको विदेशमा श्रीमतीलाई यही जङ्गलबाट निस्किएको एउटा हात्तीले स्कुटरमा चढेर घर आउँदै गरेकी सम्झना श्रेष्ठलाई लछार पछार गरेर मारिदियो। नमस्ते बुवा,
नमस्ते, म बलबहादुर ओख्राबु हो।
तपाईँको नाम भन्नु हाम्रो दर्शकहरूलाई। यहाँ त डरलाग्दो घटना घटेछ है।
डरलाग्दो हिजो त्यस्तो 3 मलाई 4 बजीको 4 4:30 बजीको बिचमा यस्तो घटनाहरू साँझ।
साझा साझा तपाईँलाई पनि स्वागत छ। तपाईँको नाम?
मेरो नाम सञ्चयवीर सुब्बा।
यहाँनिर त खतरा घटना घटेछ होइन। स्कुटीबाट चाहिँ हिँडिरहेको सम्झना श्रेष्ठलाई हात्तीले निकालेर पछारेर मारिदिएछ होइन। स्वागत छ यहाँलाई।
मेरो दिनेश राई हो नाम। अब यहीँ स्थानीय हो, स्थानीय मङ्गलबारे बजार हो।
तपाईँ पनि स्थानीय हुनुहुन्छ? यहीँ हुनुहुन्छ, मङ्गलबारी बजारमै हुनुहुन्छ? अच्छा, यता म सानो भाइलाई पनि ल्याउँछु। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम चाहिँ?
सोपिस लिम्बू।
डरलाग्दो घटना घटेछ है। नजिकै हुनुहुन्छ स्थानीयहरू, सबैलाई म बोलाउँछु उहाँहरूलाई पनि। यहाँनिर प्रत्यक्षदर्शीहरू पनि हुन्छ। घटना भए केही पश्चात उहाँहरूले घटनाको सम्पूर्ण चाहिँ नालीबेली देख्नुहुने चाहिँ प्रत्यक्षदर्शीहरूलाई पनि ल्याउँछु। क्यामेराम्यानलाई म अलिक नजिक नजिक ल्याउँछु है। क्यामेराम्यान नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ डरलाग्दो घटना घट्यो। तपाईँको नाम चाहिँ?
मेरो नाम मोहन प्रसाद भट्टराई, मेरो चाहिँ मेचीनगर 9 हो।
मेची नगरपालिका 9 को हुनुहुन्छ।
9।
दर्शक पनि यहाँ अब कसरी घटना घटेको थियो उहाँहरूसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ। जस्तो सम्झनाले चाहिँ हिजो त्यो स्कुटरमा चढेर आएको स्कुटर कस्तो थियो, यस्तै थियो कि कस्तो थियो? तपाईँहरूले यो एउटा स्कुटर पनि आएको छ, कालो सेतो कस्तो रङको थियो यहाँनिर?
यस्तो कालो र सेतो कलर भएको, पुरै कालो सेतो चाहिँ यस्तो प्रिन्ट भएको स्कुटी थियो।
कालो सेतो कलर भएको स्कुटरमा उहाँ चाहिँ आइराखेको बेलामा
आइराखेको बेला अब हात्ती पनि उताबाट सायद खेदाएको होला मान्छेहरूले, अनि हात्ती आइरहेको टक्कै जुधेको क्या।
हजुर हजुर, जाउँ त हात्ती कुन दिशाबाट अलिकति हामी हेरौँ त सबैजना। हात्ती आएको चाहिँ हजुर ए पुरै पुरै कुदेर आएको रहेछ होइन, यो पुरै स्पिडै आएछ होइन।
यहाँ यताबाट आएको हो हात्ती, यहाँबाट कुदेर कुदेर आएको। अनि स्कुटी मान्छे चाहिँ यहाँ थियो, अनि मान्छेले सायद रोक्यो कि
हजुर हजुर, मान्छेलाई यहाँनिर स्कुटरमा ऊ सम्झना आउँदै थियो, आएपछि चाहिँ उसले हात्तीले
हेर्नु चप्पलहरू पनि हेर्नु सक्नुहुन्छ त्यहाँ कस्तो भएको छ।
उसको यो सम्झना श्रेष्ठकै हो है, यो चाहिँ खुन छोप्नु भएको
हो, यहाँ खुन छोपेको हो, हामीले छोपेको। अनि फेरि हानेर यता हिँडेको, यहाँ बाटै छ, हेर्नु सक्नुहुन्छ यहाँ।
उस यहाँदेखि चाहिँ हात्ती यता गयो।
झाडी
यता गएको, यहाँ देखिन्छ नि।
झाडी लडाउँदै लडेको पनि दृश्य पनि निकाल्नु।
दर्शकबिन, अब हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। यो चाहिँ जो मृतक छ सम्झना श्रेष्ठ, उहाँको चाहिँ यो चाहिँ स्यान्डलहरू रहेछ होइन। उहाँको एकदमै राम्रो स्यान्डलहरू रहेछ। उहाँ चाहिँ के गरेर उताबाट आउँदै हुनुहुन्थ्यो, तपाईँले के जान्नुहुन्छ यसको बारेमा? थोरै यता भाइलाई म ल्याउँछु, नजिकै भाइलाई ल्याउँछु, अर्को भाइलाई पनि ल्याउँछु, सन्जु भाइलाई पनि ल्याउँछु। तपाईँहरू के जान्नुहुन्छ, उहाँ कहाँ गएर आउँदै हुनुहुन्थ्यो सम्झना त्यति बेला?
सायद सबै कुरा त थाहा भएन, धुलारी कताबाट आउँदै हुनुहुन्छ, तर घर फर्किने क्रममा।
यो भनेपछि मेन रोडै हो धुलाबारी जाने।
हजुर हजुर हजुर।
जस्तो उहाँको श्रीमान चाहिँ अहिले नेपालमा छैनन्, विदेश जानुभएको छ भन्नुभएको छ होइन? कुन देश जानुभएको छ थाहा भएन।
विदेशमा हुनु त्यो पनि एकछिन थाहा भयो।
तपाईँले के के थाहा पाउनुभयो यहाँनिर भाइले?
हजुर, म त त्यस्तो डिटेल्स त केही याद छैन त्यति बेसी। अब हिजो हामी माथि बसेको थियौँ होइन, अन्त हात्ती करायो भने होइन, त्यहाँबाट हामी कुद्दै आयो, फोन सोन पनि केही भएन, ऱ्यान्डमली कुद्दै कुद्दै आयो। अन्त यहाँ आउँदा चाहिँ त्यही स्कुटी यहाँ लडेको थियो हो, ऊ अब यसरी घोप्टेर
हजुर हजुर, स्कुटीको अवस्था चाहिँ कस्तो थियो?
स्कुटी एकदम
केही यहाँनिर कता
स्कुटी लडेको थियो, उठाएर लगेर उता राखेको।
हजुर हजुर, ए स्कुटी चाहिँ लडेको मात्रै थियो। त्यो लास चाहिँ कस्तो अवस्थामा थियो अलिकति हामीलाई देखाइदिउँ न।
लास्ट यस्तो घोप्टो यस्तो खालको थियो।
लास चाहिँ
खुट्टा पनि यस्तो छिटो, फोटो पनि खिचेको छ हामीले, तर मोबाइल घरमा छ।
घोप्टो मतलब त्यो
त्यस्तो त्यो तरिकाले चाहिँ लडेको थियो।
पुरै यसरी घोप्टेको अवस्थामा थियो।
घोप्टेको अवस्थामा। अनि भरे कसैले चिनेन नि त आफ्नो मान्छेहरूले, अनि नचिनेर चाहिँ अनि पछाडि पल्टाउँदा चाहिँ
ए हजुर, भरे चाहिँ तपाईँहरूले त्यो लासहरू चाहिँ पल्टाएपछि मान्छे चिन्नुभयो।
पल्टाएपछि चाहिँ चिनेको। हजुर,
कुदै आफै कुदेर आयो?
कुदेर आउँदै गरेको देखेको अवस्था रहेछ च्याउ खोज्नेहरूले होइन। र हामीले चाहिँ घरबाट चाहिँ अलिकति त्यहाँ यसो उकालो हेर्दाखेरि त्यहाँ परतिर त्यो जङ्गल छेउतिर चाहिँ हात्ती हो कि जस्तो, जे होस् हात्ती नै थियो रहेछ, त्यो जस्तो हात्ती हो कि जस्तो चाहिँ लागेको थियो। तर हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। यहाँ एकैचोटि हात्तीको आवाज सुन्नुमा आयो, एकदम जोडले कराएको, एकैपल्ट मात्र जोडले कराएको आवाज आउँदाखेरि चाहिँ हाम्रो मम्मीले चाहिँ के भन्नुभयो भने, होइन हौ यसरी हात्ती कराउँदाखेरि त मान्छे मारेको बेलामा मात्रै यसरी हात्ती कराउँछ, के पो भयो भनेर भन्दाखेरि हामी कुदेर आउँदाखेरि चाहिँ कुदेर चाहिँ यहाँ तलतिर बाटोबाट निस्केर हेर्दाखेरि यहाँ स्कुटी लडेको अवस्था यहाँ थियो।
पुरै करायो, पुरै करायो। स्कुटी चाहिँ यहाँ लडेको थियो?
स्कुटी यहाँ लडेको अवस्था थियो, मान्छे चाहिँ त्यहाँ देखिएन। पहिला चाहिँ स्कुटी लडेको अवस्था थियो। स्कुटी चाहिँ हेर्दाखेरि अलिकति खरोच आएको थियो, स्कुटीलाई केही भएको थिएन, केही पनि भएको थिएन।
केही पनि थिएन, अनि
अनि हामी उहाँबाट कुदेर आएर चाहिँ यहाँ हेर्दाखेरि चाहिँ मान्छेको अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भने घोप्टो परेको, तपाईँको घोप्टो परेको थियो।
देखाउनुहोस् त कस्तो थियो पोजिसन।
यो खुट्टा चाहिँ अब यसरी लम्पसार परेको होइन, यो खुट्टा चाहिँ यसरी खुम्च्याएको, तपाईँको यो कम्मरको भागमा टेकेको रहेछ होइन।
हजुर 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 हजुर।
तपाईँको यो खुट्टाहरू चाहिँ तपाईँको यो एउटा खुट्टा चाहिँ झिरिप्पै नै, हड्डी भन्ने एउटा केही नै थिएन।
एउटा केही थिएन, केही थिएन। त्यो चप्पल छ नि त्यहाँ, त्यो भुइँमा त्यो स्यान्डलहरू हो, त्यो चाहिँ
हजुर हजुर, ठ्याक्कै यहीँ नै हो, ठ्याक्कै यहीँनिर हो, यहीँनिर हो।
यहीँ लडिराखेको अवस्था।
यहाँनिर चाहिँ तपाईँको यो ठ्याक्कै यो भाग चाहिँ उहाँ उसको यो कम्मर चाहिँ, यो कम्मरको भाग चाहिँ यहाँनिर थियो र तपाईँको दाहिने खुट्टा यता तन्केको होइन, देब्रे खुट्टा यहाँ खुम्चेर बसेको। त्यो देब्रे खुट्टा चाहिँ तपाईँको एउटा हड्डी भन्ने सायदै थिएन जस्तो लाग्छ, त्यस्तो विघ्न छँदै थिएन, क्राप्पै नै पारेको थियो।
देब्रे खुट्टामा छँदै थिएन।
र यहाँनिर चाहिँ भनेको तपाईँको ब्लड, उस्तै सानोतिनो चोट लागेको त धेरै ब्लड बगेको हुन्थ्यो, तर ठुलो चोट लागेको हुनाले गर्दाखेरि ब्लड चाहिँ वात्तै निस्क्यो, तर तुरुन्तै जम्यो क्या, पुरै जमेको थियो।
ब्लड चाहिँ जमिगएको।
र शरीर चाहिँ एकदम हामी आइपुग्दाखेरि चाहिँ मान्छेले हल्का मात्रै सास फेरेको अवस्था थियो।
तपाईँको विचारमा सम्झना श्रेष्ठलाई कसरी मारिदियो होला हात्तीले? त्यो स्कुटीमा चढेर आएको मान्छेलाई कसरी मार्यो होला?
यो मलाई जहाँसम्म लाग्छ कि यो अचानक झम्का भेट भएको कारणले गर्दाखेरि र अनि कस्तो भने हामीले चाहिँ केटाकेटीमा सुनेको एउटा के थियो भने हात्ती यदि आउँदैछ भने मान्छेहरू अथवा पशु प्राणीहरू केही पनि झम्का भेट भएको खण्डमा उसको बाटो क्रस गरिदिनु चाहँदैन अरे। उसको बाटो यदि कसैले क्रस गरिदिन्छ भने त्यो क्रस गरेको ऊ चाहँदैन अरे। उसले सायद त्यो बाटो क्रस गर्नु नदिएको हो, उसले बाटो क्रस गर्नु नदिएको हो, तर त्यो बेलामा चाहिँ त्यो दुर्घटना हुनु चाहिँ गएको, दुर्घटना हुनु गएको।
ए छ्यापै दुर्घटना भयो। लगभग त्यो स्कुटीमा चढेर आएकी सम्झनालाई पनि त्यहीँबाट ताने, उसलाई यहीँनिर मारिदियो।
अन्त उसलाई म जहाँसम्म लाग्छ स्कुटी त्यहाँ लडेको देख्दाखेरि चाहिँ उसलाई झ्याप्पै मलाई जहाँसम्म लाग्छ यही आसपासमै हुनुपर्छ उसलाई समातेको।
सामुदायिक वनहरूले कस्तो व्यवस्था गर्नुभएको छ यहाँनिर तपाईँको?
सामुदायिक वनहरूले चाहिँ अब अहिले चाहिँ म ठ्याक्कै भन्नु सकिनँ, किनभने
तार बार लाउने, बिजुलीहरू लाउने, हात्ती तर्साउने कार्यक्रमहरू ल्याएको छैन?
त्यस्तोमा अलिकति के हुन्छ नि, सामुदायिक वनले चाहिँ अहिले छैन होइन।
वन विभागले के गरेको छ? रेन्जर पोस्टहरू हुन्छ, यसको रेन्जर पोस्ट कहाँ छ?
नगरपालिकाहरूले चाहिँ
झापाको रेन्जर पोस्ट कहाँ छ?
झापाको रेन्जर पोस्ट भनेको त यहीँ मुनतिर हो, यहीँ हाम्रो त थोप्लीबुराङ सामुदायिक वन अफिस।
चन्द्रगढी। उसले के कस्तो व्यवस्थापन गरेको छ उसले चाहिँ?
अहिलेसम्म त तपाईँको खासै त गरेको छैन। पहिला पहिला चाहिँ यसो तपाईँको टसहरू दिने काम गरेको थियो।
उहाँहरूले पनि हेरिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ म एउटा के भन्छु भने पहिलो नम्बर चाहिँ यो हाम्रो रेन्जर अफिसदेखिको उत्तरी भेग, यो हाम्रो मङ्गलबारे बजारसम्म जुन यो हाम्रो यो जङ्गल एरिया छ होइन, बाटो लाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कम्तीमा पनि यो बाटोबाट चाहिँ यो झाडीहरू चाहिँ 50 मिटरसम्म चाहिँ फाँडिएर चाहिँ अलिकति खुल्ला वातावरण बनाइदिएदेखि यहाँनिर परबाट पनि देखिन्थ्यो होइन। जस्तै कि हिजोको दिनमा सम्झना श्रेष्ठ बहिनीको यहाँ जस्तो घटना भयो त्यस्तो घटना दोबारा नहोस् भन्नुको लागि चाहिँ यो बाटो चाहिँ अलिकति यो बाटोको किनाराबाट चाहिँ 50 मिटर दूरीसम्म चाहिँ यो झाडीहरू सरसफाइ गरेर चाहिँ यो एकदम खुला वातावरण बनाइदियो भनेदेखि चाहिँ यदि यहाँनिर आउँदै त्यो सम्झना बहिनी एकछिनको लागि सपोज सम्झ्यो यहाँ आइपुगेको थियो, हात्ती ऊ त्यहाँ परतिर थियो भने त देखेर त उसले स्कुटी रोकेर भाग्नु सक्थ्यो अथवा स्कुटीलाई अलिकति स्पिड बढाउनु त सक्थ्यो होइन, भने त्यो अवस्था भएन। किनभने आम्ने सामने भइसकेपछि भनेको कसैको केही लाग्दैन आत्तिएको अवस्थामा होइन। त्यसले गर्दाखेरि यो बाटो एरियालाई चाहिँ अलिकति खुल्ला वातावरण बनाइदिए।
ठुलो फराकिलो बनाइदियोस् भन्ने तपाईँको विचार।
सबै मान्छे कुदेर ऊ माथि त हो होइन हामी बसेको।
हजुर
अन्त टक्कै जस्तो आयो। अन्त आउँदाखेरि जस्ट अब ब्यागको चाहिँ तपाईँको लुगाहरू सबै च्यातेको थियो होइन, पछाडिबाट घोप्टेको थियो मान्छे चाहिँ।
हजुर हजुर। ए
अन्त सबै मान्छे लगभग यहाँ तपाईँको 40-50जना 60जना जस्तो भेला भएको थियो। अन्त यता यो मागरमारी जाने रहेछ जग्गा होइन, अन्त सबै भेला भएको थियो यहाँ।
हजुर हजुर।
अन्त घोप्टेको थियो। अब टच गर्नु हुँदैन, पुलिस आएर मात्रै पुलिसलाई फर्स्ट इन्फर्म गरेर मात्रै उसलाई लासलाई अब मतलब लास होइन, अब जस्ट 90% जस्तो मान्छे गइसकेको थियो। अन्त छुनु हुँदैन, हामीले ब्लेम हुन्छ भनेर चाहिँ तपाईँको पुलिसलाई इन्फर्म गऱ्यो। अन्त पुलिस अलिक ढिलो आउँदा चाहिँ यहाँको दिदीहरू को को भेला भएको थियो, उनीहरूले जस्ट अब हेर्ने रहर भयो नि त होइन, अब को हो भन्ने चिन्ने रहर भयो।
हजुर हजुर।
चिन्नु पर्यो।
अन्त उसलाई जस्ट पल्टाउँदाखेरि चाहिँ अब कन्डिसन राम्रो थिएन तपाईँको, अब लगभग कसैले चिनेन जस्तो लाग्यो। एकजना मान्छेले चाहिँ मैले चिनेँ भने होइन, यहाँ माथि शान्ति
यो त हाम्रो त
यहाँ भाइले के भन्छु भन्दै हुन्थ्यो अघिदेखि मलाई यहाँनिर। तपाईँ चाहिँ कति बेला आइपुग्नुभयो यहाँ घटना घटिसकेपछि?
म धेरै पछाडि आएँ होला, जस्ट आधी घन्टा पछाडि आएँ म।
के के दृश्य देख्नुभयो यहाँनिर आएपछि?
त्यो लडिराख्नु भयो त म आउँदा पनि। अनि त्यस पछाडि म आएपछि उठाएर अनि एकजना यहाँ माथि के के सर अरे दान बहादुर उहाँ हुनुहुन्थ्यो, उहाँले चिने मैले भनेर इन्फर्म गर्नुभयो माथि।
हजुर। हजुर हजुर हजुर, त्यहाँबाट चाहिँ उँभो लानुभयो।
त्यतिर थियो, मैले लिएर गएँ उतातिर,
उताकै अटोमा लानुभयो।
मैले लगिदिएको।
ए, तपाईँको अटोमा लानुभयो। आउँछु, यहाँ सब बान पनि आउँदै हुनुहुन्छ, यो गुरु पनि आउँदै हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ।
डाइरेक्ट भेटघाट भएछ होइन, अनि घोप्टो परेर लड्नु भएछ, अनि माथिबाट टेकिदिनु भएछ, अनि एउटा खुट्टा तान्नु
हजुर हजुर हजुर, माथिबाट हात्तीले टेकिदिएछ।
टेकिदिएछ।
यस्तो घटनाहरू पहिला पनि घट्थ्यो यहाँनिर?
खोइ त्यो चाहिँ मलाई पनि थाहा भएन।
तपाईँले कतिवटा शव बोकिसक्नुभयो हात्तीले मारेको शवहरू?
हात्तीले मारेको चाहिँ अहिले 3टा भयो।
तिनवटा बोकिसक्नुभयो।
हजुर, 3वटा।
भनेपछि कति दिनुहुन्छ उहाँहरूले तपाईँलाई एउटा शव बोकेर घर पुर्याएको, उता हस्पिटल पुर्याएको?
हाम्रो चाहिँ यो हाम्रो मेची नगरपालिकाको निःशुल्क हो, निःशुल्क।
ए, निःशुल्क, यहाँबाट चाहिँ निःशुल्क शवदान गर्नुहुन्छ।
हजुर।
समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँनिर यो स्यान्डलको यहाँ चाहिँ दृश्य मात्रै देख्छौँ है हामी। यहाँ चाहिँ रगतै रगतको अवस्था थियो हिजो, धेरै रगत थियो भाइ।
हजुर हजुर हजुर, तपाईँको कन्डिसन कस्तो थियो भने तपाईँको लगभग हाफ बडी यहाँदेखि माथि कम्मरदेखि माथि लगभग राम्रै थियो, मुनि सबै मतलब ड्यामेज भइसकेको थियो त।
हजुर, भनेपछि यहाँदेखि उता चाहिँ सबै ड्यामेज थियो।
हजुर हजुर,
के हात्तीले के टेकिदिएको अवस्था के हो, के थियो?
अब त्यस्तो कन्फर्म छैन, मलाई लाग्छ या त टेकेको या त अब च्यात्छ पनि अरे नि त हात्तीले।
हजुर हजुर,
अन्त मलाई लाग्छ बा त च्यातेको शङ्का सबले त्यस्तो गर्दै थियो।
सबैजनाले शङ्का गर्नुभयो। यो कतिवटा घटना भयो यहाँनिर, हात्तीले कतिवटा मान्छे मारिसक्यो तपाईँहरूको यो ठाउँमा अहिलेसम्म?
यहाँ तिनवटा होइन, चार,
लगभग
कति कति मारिसक्यो बुवा यहाँनिर हात्तीले मान्छे?
तिनजना मारिसक्यो।
तिनजना मारिसक्यो। यो तेस्रो घटना यही जङ्गलमा मारे।
यहाँदेखि माथि मात्रै, यो बिचमा यतिमा मात्रै तिनजना भयो।
कसरी मार्यो होला तपाईँले के के अन्दाज गर्नुभयो? स्कुटरमा आइरहेको सम्झना श्रेष्ठलाई यहाँनिर हात्तीले चाहिँ के गर्यो होला, उताबाट कुदेर आएर के गर्यो होला भाइ यहाँनिर?
मलाई लाग्छ हिजो अब त्यो हात्ती चाहिँ उताबाट खेदेको भन्दै थियो, अन्त खेदेको हुँदा चाहिँ ऊ पनि टक्कै आउँदा चाहिँ एउटा टाइमिङ मिल्यो। अन्त त्यो हात्ती पनि आउँदाखेरि चाहिँ मलाई लाग्छ अब त्यो दिदी पनि आउनुभयो ओह्रालोबाट, फेरि यो चाहिँ तपाईँको रोडको कन्डिसन राम्रो छैन यो होइन, अन्त त्यो भएर चाहिँ सायद स्कुटी पनि स्लोमा आउँदै थियो, त्यही भएर हात्तीले भेटाएर चाहिँ अब यहाँ।
हात्तीले मार्यो पक्कै पनि होइन, स्कुटीबाट तानेर।
तपाईँ अघि अनौपचारिक कुरामा भन्दै हुनुहुन्थ्यो नि, मृतकको खुट्टा चाहिँ सिरानी भइरहेको थियो भन्ने कुरा गर्नु।
हजुर हजुर, कस्तो भएको थियो नि तपाईँको एउटा घोप्टेको मान्छे चाहिँ अब एउटा खुट्टा चाहिँ यता थियो होइन सिधै, एउटा खुट्टा चाहिँ अब लगभग टाउकोमै जोडेको थियो।
हजुर हजुर, पछि हात्तीले खुट्टा चाहिँ पुरै च्यातेको अवस्था होला होइन, पुरै च्यातेर थाङथिलो पारेको थियो।
हजुर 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 हजुर, हजुर त्यो।
तपाईँ पनि यहाँ स्थानीय हुनुहुन्छ, केही बोल्न खोज्दै हुनुहुन्छ
हजुर, यहाँनिर चाहिँ अब के भने यसरी हात्तीले आक्रमण गरेर ज्यानसम्म लिइसकेको छ र राति राति होइन यो साइडमा कहिले राति पछि 2 दिन 3 दिन बिराएर आइरहन्छ र कसैको घर भत्काइदिइरहेको छ, कसैको अब अन्नबालीहरू लाइन्छ, अन्नबालीहरू सब खाइरहेको छ।
यहाँनिर?
तर यसमा चाहिँ अब सरकारले ध्यान दियोस् भन्ने हाम्रो कुरो हो।
तपाईँहरूको कुरा हो। यहाँनिर म बुवालाई पनि लान्छु, यता हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ, नजिकै आउँदा हुन्छ। बुवा, यहाँ हात्तीले मान्छे मारिदिएछ है, यो मोटर बाइकमा स्कुटीमा चढेको सम्झना श्रेष्ठलाई तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले त सुनेर आउँदाखेरि अघि लास लगिसकेको थियो, मान्छे थिएन।
यहाँनिर लगिसकेको थियो। यस्तो डरलाग्दो घटना यहाँनिर पहिला पनि घट्थ्यो?
भएको।
अरे दाइ स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
हजुर सर, मेरो सुमन लिम्बू।
यहाँनिर चाहिँ सम्झना श्रेष्ठलाई मारिदिएछ हात्तीले होइन तानेर।
हजुर, मारेको भन्ने कुरा हामी पनि 10-15 मिनट पछाडि आयौँ।
हजुर, के थियो अवस्था?
यहाँ रगतामै थियो। अब यहाँबाट मेडिकल चाहिँ अब लगिसकेको थियो, लगिँदा मृत्यु घोषणा भइसक्यो भन्ने चाहिँ इन्फर्मेसन भयो।
भनेपछि तपाईँहरू आउँदा चाहिँ यो चप्पल अनि रगतको दृश्यहरू मात्रै थियो।
थियो हामी वर्ष दर्शकबाट हामी आउँदाखेरि अब 100-150 थियो।
हजुर हजुर
यो तल्लो टोलका र माथि यो उँभोका बुद्ध शान्तिका स्थानीयवासी आउँदाखेरि होइन, अब प्रशासनहरू आएको थिए, सबै प्रशासनहरू आउँदाखेरि
हजुर। यो के छ, वन विभागहरूले कतिको हेर्दैछ यहाँनिर चाहिँ हात्तीहरूको चाहिँ हात्तीलाई चाहिँ हात्तीबाट संरक्षण गर्नको लागि यहाँको गाउँलेहरूलाई कस्तो के कस्तो सेवा सुविधा दिएको छ वनको मान्छेहरूले, वन विभागले?
वन विभागले अहिले हुन्छ अब राज्यबाट चाहिँ हुँदैछ भन्ने कुरो चाहिँ आउँछ। अब यहाँ काँडे तारहरू लाउने भन्ने चाहिँ फोर्स
तारहरू लाउने, घेराबारा गर्ने भन्ने खालको कुरा छ।
भन्ने कुरो चाहिँ भइरहेछ।
यहाँ बुवाले केही बोल्दै हुनुहुन्छ? यहाँ वन विभागले के कस्तो व्यवस्थापन गर्दैछ, तपाईँलाई कस्तो गरे हुन्थ्यो जस्तो लाग्छ?
यो भने चाहिँ अब वन विभागले चाहिँ अलिकति अब लाइटिङको सिस्टमहरू यो बिचमा 1.5 किलोमिटर छ, यो मेचीनगर 9 र गाउँपालिकाको बिचमा डिस्टेन्स भनेको यो ग्रेभल नभएर पनि एक त यो दुर्घटनाहरू घटिराखेको हुन्छ। ग्रेभल नभएको कारणले गर्दाखेरि एक त अब गाडीको मतलब ब्यालेन्स मिल्दैन, हामीले गाडीको बाटो पनि हेर्नु पर्यो, अनि दाहिने बायाँ हेरौँ भन्दा अब कच्चा बाटो छ, त्यसले गर्दाखेरि पनि अब ढिलो हुन्छ अलिकति, त्यसले गर्दा पनि हात्तीको एट्याकमा त्यस्तो भएर यो नानी त्यसरी बित्नुभयो। अनि सबभन्दा हामीले चाहिँ यहाँको स्थानीयवासीले चाहिँ यो 1.5 किलोमिटर माथि बुद्ध शान्तिभित्र पनि ग्रेभल भइसकेको, यहाँदेखि तलतिर पनि ग्रेभल भइसक्यो, यो बिचमा अलिकति अधुरो रहेकोले गर्दाखेरि छिटोभन्दा छिटो ग्रेभल भयो भने चाहिँ हामी आफ्ना भाग्नु सकिन्छ।
यहाँदेखि यताबाट चाहिँ हात्ती यता आएछ है, पाइलै पाइला छ लगभग। यो लगभग भाले हात्ती कि पोथी हात्ती जस्तो लाग्छ तपाईँको विचारमा?
मलाई त अब मलाई त्यति आइडिया छैन होइन हात्तीको बारेमा, तर अब यहाँ हिँडिबस्छ त्यो हात्ती, अब मलाई त्यो चाहिँ याद भएन होइन। तर यो हात्ती
जाउँ हामी यता है, यता यो हात्ती लगभग यहाँ हिँडिराख्ने हात्ती है। जस्तो तपाईँलाई नै म अगाडि लान्छु, उहाँ क्यामेराम्यानलाई पनि लान्छु। यहाँबाट आयो हात्ती, आयो पुरै आयो होइन, उफ्रिँदै आएछ है, पुरै उफ्रिँदै आयो, पुरै उफ्रिँदै आएपछि अनि यहाँदेखि यता गयो, यहाँदेखि गएपछि चाहिँ हात्तीले।
गर्दाखेरि के उताबाट आउँदा देखेन, यता आउँदै थियो यता देख।
दर्शकबिन, हामीले कुराकानी गर्दा गर्दै घटनास्थलमै सम्झना श्रेष्ठको आफन्तहरू पनि आइपुग्नु भएको छ, इलामबाट होला सायद। नमस्ते दिदी, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो चन्द्रकला श्रेष्ठ, मेरो कान्छा बाजुको छोरी, बहिनी, आफ्नै बहिनी।
सम्झना श्रेष्ठ। तपाईँको चाहिँ? तपाईँको आफ्नै बहिनी पर्नुभयो। स्कुटरमा गाडीमा उनी धुलाबारीबाट घर आउँदै गर्दाखेरि स्कुटरबाट चाहिँ सम्झनालाई हात्तीले थुतेर तानेर मारिदिएछ है। कति बेला थाहा पाउनुभयो तपाईँले घटना?
5 बजे, 5:30, 6 बजीतिर मैले थाहा पाएँ।
साँझको।
हजुर,
तपाईँलाई पनि यो घटनाको दृश्य हामी देखाउँछौँ। हात्तीले यताबाट चाहिँ सम्झनालाई खेदाएछ अनि यहाँनिर तपाईँको बहिनीको यो चप्पलहरू चाहिँ यहाँनिर छ है, डरलाग्दो छ। तपाईँहरू यहाँ आएर हिजो हेर्नुभयो कि आज मात्रै हेर्दै हुनुहुन्छ?
आज मात्रै आइपुगेको, अहिले फोटोहरू हेऱ्यो, फोटो चाहिँ हेऱ्यो।
आज मात्रै आउनुभयो। फोटोहरू हेर्नुभयो घटनाको, सबै हेर्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ यहाँका चाहिँ वन विभागहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ, स्थानीय सरकारलाई, वन विभागलाई कस्तो संरक्षण होस् हात्तीलाई चाहिँ नियन्त्रण गर्नका लागि?
अब यहाँको सामुदायिक वन होइन, यो पनि त सामुदायिक वन होला। यहाँको सामुदायिक उपभोक्ता समितिहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यहाँ अब यो अलिकति यो फाँडफुँडहरू गरेर यो जङ्गलहरू अब यो काम नलाग्ने बोट बिरुवाहरू चाहिँ फाँडिदिनु भयो भने यो धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्थ्यो।
यो बाटो हिँड्नेहरूलाई पनि अब यो रुखको कारणले अब हिजो मेरो बहिनीको ज्यान गएछ होइन, अब यो ठुलो रुख छ, यो झार जङ्गल फाँडिदिनु भयो भने यहाँको उपभोक्ता समितिलाई म धेरै उयो हुनेछु, आभारी हुनेछु।
तपाईँको बहिनीको के छ, भाइ छोराछोरी के जन्मिएको छ?
एउटा छोरा छ, ज्वाइँ विदेशमा हुनु,
ज्वाइँ कहाँ हुनुहुन्छ अहिले? ज्वाइँ विदेश जानुभएको कति दिन भयो?
लगभग 1 महिना जति भयो।
एक महिना, 15-22 दिन, एक महिना भयो है।
त्यस्तै मात्रै छुट्टी आएर जानुभएको।
त्यति छोटी।